आईसीसी टी20 विश्वकप क्रिकेटको अन्तिम तयारीमा रहेको नेपाल आईसीसीले तय गरेको पहिलो अभ्यास खेलमा क्यानाडासँग पराजित भएको छ। क्यानाडाले नेपाललाई 63 रनले हराएको हो। अमेरिकाको डालस स्थित ग्रान्ड पेरी रंगशालामा सोमबार भएको खेलमा नेपालले टस जितेर पहिला फिल्डिङ रोजेको थियो। क्यानाडाले ब्याटिङ गर्दै निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 183 रन बनायो। जितका लागि 184 रनको लक्ष्य पाएको नेपालको पारी 19.3 ओभरमा 120 रनमा समेटियो। नेपालको शीर्ष क्रमका ब्याटरले केही राम्रो सुरुवात पाए पनि ठूलो स्कोर भने बनाउन सकेनन्। मध्य र तल्लो क्रमले भने बिर्सन लायक प्रदर्शन गरे। कुशल मल्लले सर्वाधिक 37 रन बनाए। उनले 30 बल खेल्दै 2 चौका र 2 छक्का हाने। यस्तै अनिल 16 बलमा 24, आसिफ शेखले 22 बलमा 22 तथा कुशल भुर्तेलले 16 बलमा 10 रन बनाए। बलिङतर्फ क्यानाडाका लागि डिलिन हेलिगरले 4, साद बिन जाफर र जेरेमी गोर्डनले 2-2 तथा कलिम साना र परगत सिंहले 1-1 विकेट लिए। यसअघि क्यानाडाका लागि ब्याटिङ गर्ने क्रममा निकोलस किर्तनले अर्धशतकीय पारी खेले। उनले 39 बल खेल्दै 4 चौका र 2 छक्काको मद्दतमा 52 रन बनाए। यस्तै रविन्द्रपाल सिंहले 17 बलमा 41 रन बनाए। उनले 1 चौका र 4 छक्का प्रहार गरे। नवनीत धालीवालले 27 बलमा 32, डिलन हेलिगरले 13 तथा परगत सिंहले 13 रन बनाए। बलिङतर्फ नेपालका लागि अविनाश बोहराले 2 तथा करण केसी, सागर ढकाल, सोमपाल कामी र गुलसन झाले 1-1 विकेट लिए। नेपालले दोस्रो अभ्यास खेल यही जेठ 17 गते अमेरिकासँग खेल्नेछ। जेठ 19 गतेदेखि सुरु हुने आईसीसी टी20 विश्वकपमा नेपालले पहिलो खेल जेठ 23 गते नेदरल्याण्डसँग खेल्नेछ।